दर्शक महानुभावहरू, यति बेला म यो गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबाराको धारखानी परिवर्तनशील युवा क्लबद्वारा आयोजित विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आज अन्तिम दिन। म निकै कठिन यात्रा गरेर घरबाट बिहान पानी पर्यो, पानी परेर पछाडि बल्ल बल्ल यो यहाँको माहौलमा आइरहेको छु। अनि त्यसै गरी के के हुन्छ यहाँका विशेष भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। त्यसै गरी भिडियोमा भएका कमी कमजोरलाई कमेन्ट बक्समा जनाउनुहोला। नयाँ जोडिएका साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। यो यहाँबाट वरिपरिका दृश्यहरू यो पारीको एरिया पर्छ, यो हेर्न सक्नुहुन्छ। यो पारी निकै पारी उहाँ अर्खा त यो बाटो एकदमै घुमाउरो रहेछ है साथीहरू, यसरी बुझ्नु होला। यो बाटो एकदमै घुमाउरो छ। यो बाटो करिब 3 घन्टा लाग्दो रहेछ। म पुरा यस्तो रिक्स बाटो छ साथीहरू, यस्तो रिक्स बाटो छ यो एरिया हेर्न सक्नुहुन्छ। यो बाटो नआउनु होला, जब एक्लै आउँदा एकदमै निकै गाह्रो छ, खोला छ, निकै कठिनको यात्राको बावजुद आएँ। र यो ढाँडाको बजार यस्तो रहेको छ, ढाँडा एरिया। र यो माथिको त्यो पारीको टावर पनि हेर्न सक्नुहुन्छ। यो टावर चाहिँ फेरि पोखराको टावर पर्छ भने यो ढाँडा एरिया। यो यहाँनिर हाम्रो यो जनक सरको घर रहेको छ, गाडी त्यहाँ पार्किङ गरिन्छ। त्यसरी यताबाट यसरी आउँदै थिएँ, यो बाल यहाँनिर यो स्कुल रहेको छ। यो विद्यालयमा विशेष कार्यक्रम पनि यही विद्यालयमा हुने गर्छ र यहाँनिर खेलहरू चलिरहेको छ, हेर्न सक्नुहुनेछ। यो भित्र खेलहरू चलिरहेको छ र दर्शकहरू त्यति धेरै छैनन्, अलिअलि छन् है। आज फाइनल दिन हो, त्यही पनि दर्शकहरू त्यति धेरै नभएको देख्न सक्छौँ है त साथीहरू। हामीले मान्छेहरू छन्, माहौल है यो कार्यक्रमको माहौल यस्तो छ है साथीहरू। कार्यक्रमको माहौल यस्तो रहेको छ, मानिसहरूको भिड माथितिर हेर्न सक्नुहुन्छ। माथि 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 पनि छ माहौल छ है, तन्नै तन्नै छ है माहौल। आज लास्ट फाइनल दिन हेर्न सक्छौँ, माहौल तातेकै छ, माहौल तातेकै छ। अब फाइनल म्याच हुँदैछ है।
लक्ष्मण सुनारलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई ब्याज अबिर र माला लगाएर सम्मान गर्नुहोला। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि सिंहको गौमुखीवासीको अभिभावक आदरणीय गौमुखी गाउँपालिका प्युठानका अध्यक्ष विष्णु कुमार गिरीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको शीत आसन ग्रहण गर्नका लागि म उहाँलाई हार्दिक विनम्र अनुरोध गर्दछु। सबैले जोरदार ताली, सबैले कृपया ताली। हाम्रो अध्यक्षलाई चाहिँ सबै ताली स्वागत गर्नुहोला। उहाँलाई ब्याज माला सम्मान गर्नुहोला अबिरले। त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा हुनुहुन्छ सामाजिक विकास समितिका संयोजक, गौमुखी गाउँपालिकाका गाउँ कार्यपालिका सदस्य आदरणीय व्यक्तित्व बोमबहादुर सुनारलाई आजको यस कार्यक्रमको विशेष अतिथिको भूमिकामा आएर आफ्नो शीत आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का विशेष अतिथि हुन्छ, हामीले उहाँलाई उद्घाटन कार्यक्रममा उद्घाटनका लागि पनि बोलाइसकेका थियौँ। उहाँलाई पनि खेलकुद विकास समिति गौमुखी गाउँपालिका प्युठानका अध्यक्ष आदरणीय प्रदीप साईज्यूलाई विशेष अतिथिको रूपमा अगाडि आएर आफ्नो शीत आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी अर्का विशेष अतिथि हुनुहुन्छ गौमुखी गाउँपालिका 3 रजबाराका वडा सदस्य श्री ईश्वर सुनारलाई पनि आजको यस कार्यक्रम।